उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मन्त्रालयको जिम्मेवारीमा आएपछि केही उदाहरणीय कार्य गर्ने छाँटकाट देखाइरहेका छन्। यही नयाँ वर्षको अवसरमा उनले काठमाडौँको प्रमुख पर्यटकीय क्षेत्र ठमेल र दरबार मार्गलाई 24 घण्टा खुल्ला राख्ने निर्णय पनि गरिसकेका छन्। जसअनुसार वैशाख 1 गते अर्थात् शनिबारबाटै ठमेल र दरबार मार्ग औपचारिक रूपमा 24 घण्टा खुल्ला भएको छ। गृहमन्त्री रविले काठमाडौँ सहरलाई चलायमान र क्रियाशील बनाउन दरबार मार्ग र ठमेल क्षेत्र सञ्चालन गरिएको दावी गर्दै आएका छन्। काठमाडौँ जिउँदो र जाग्दो सहर बनाउन आफूले उक्त निर्णय गरेको बताइरहेका छन्। गृह मन्त्रालयले यसको सुरक्षाको जिम्मा जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई दिएको छ।
7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन। बिस्तार सहरहरू चलायमान हुन्, व्यापार व्यवसायहरू चलुन्, व्यवसायीहरूले काम गर्न सकुन्, मानिसहरूको चहल पहल रहोस्, त्यसले सुरक्षामा पनि एउटा बल मिल्छ। हेर्नुहोस् त, रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन यत्रो ठुलो राजधानी सहरमा। हामीले 24 घन्टा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका पेट्रोल पम्पहरू 24 घन्टा खोलेका छौँ, अन्य पनि खुल्ने क्रममा हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यस कारणले एउटा के भने चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ, रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन्। त्यो सँगसँगै मानिसलाई हिँडडुल गर्ने एउटा निर्बाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर, जिउँदो जाग्दो सहर, एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ। त्यसको यो सुरुवात मात्र भएको हो। नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्, नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन।
यसका अलावा गृहमन्त्री रविले आचार संहिता अनुरूप मापदण्ड नपुगेका व्यवसायलाई वैशाख 2 गतेदेखि बन्द गर्ने निर्णय गरेका छन्। त्यस्तै गृहमन्त्री रविकै पहलमा शनिबारदेखि लागू हुने गरी काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म कायम निषेधित क्षेत्र हटाइएको छ। रविको निर्देशन लागू गर्न काठमाडौँ जिल्ला प्रशासनले सुरक्षा चुनौती विश्लेषण समेतको आधारमा माइतीघर मण्डलादेखि बानेश्वर कृष्ण टावरसम्मको क्षेत्रलाई निषेध आदेश कायम नरहेको भन्दै सूचना जारी गरिसकेको छ। यसअघि काठमाडौँको माइतीघर सहित विभिन्न 22 स्थानमा कुनै पनि प्रदर्शन तथा भेला गर्न मनाही गरिएको थियो। तर अझै पनि प्रदर्शन र जुलुसका कार्यक्रमहरू गर्दा सार्वजनिक सम्पत्ति तोडफोड गर्न भने पाइने छैन। यसैगरी प्रदर्शनको क्रममा सुरक्षाकर्मीमाथि आक्रमण गर्न पनि पाइने छैन। यदि यस्ता गतिविधि भए वा सार्वजनिक सम्पत्तिको क्षति भएमा सम्बन्धित आन्दोलन गर्ने समूह तथा संगठनले नै त्यसको भरपाई गर्नुपर्ने नियम लागू गरिएको छ। 24 घण्टा बजार खुल्ला राख्ने र निषेधाज्ञा हटाउन रविले दिएको निर्देशनले आर्थिक गतिविधि चलायमान पार्ने र जनताको अभिव्यक्ति स्वतन्त्रतालाई भने प्रत्याभूत गरेको छ। यसले व्यवसाय तथा रोजगार समेत बढाउन समेत टेवा पुर्याउने देखिन्छ। तर गृहमन्त्री रवि लामिछाने नयाँ वर्षकै अवसरमा शनिबार थापाथलीस्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग खुसियाली साटासाट गर्न पुगेको विषयलाई लिएर भने केही पक्षले भने आलोचना गरिरहेको देखिन्छ। उनले प्रहरीहरू सँगसँगै सर्वसाधारणलाई ट्राफिक सचेतना दिँदै र सडकमै चक्लेट बाँडेका थिए।
ए ल, लड्डु खाउनु त झन् चिनिन्छ। अनि के अरे बसेपछि मिटरमै जानु होला है। बाटोमा रोकेर सधैँ लाइसेन्स मागेको थियो, लड्डु पो आयो।
प्रचारबाजी र सस्तो लोकप्रियताका लागि उक्त हरकत गरेको रविको उक्त व्यवहारप्रति आलोचना भइरहेको हो। त्यसैगरी आइतबार बिहानै गृहमन्त्री रवि लामिछानेले आफ्नै नेतृत्वमा ट्राफिक जनचेतना र्याली निकालेका छन्। यसप्रति पनि केही पक्षले विरोध जनाएका छन्। गृहमन्त्री नेतृत्वको ट्राफिक सचेतना र्याली आइतबार बिहानै सुन्धाराबाट सुरु भएर रत्नपार्क, पुरानो बस पार्क हुँदै सभागृह पुगेको थियो। ट्राफिक नियमबारे जनचेतना फैलाउन काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको आयोजनामा उक्त कार्यक्रम भएको थियो। तर गृहमन्त्री रविले नै ट्राफिक व्यवस्थापनमा आँच पुर्याउने गरी र्याली गरेको तथा सस्तो लोकप्रियताका लागि प्रचारात्मक गतिविधि गरेको भन्दै सर्वसाधारण तहबाटै आलोचना भइरहेको छ। रविकै नेतृत्वमा आइतबार भएको ट्राफिक सचेतना कार्यक्रममा विद्यार्थी तथा सामाजिक अभियन्ताहरू समेत सामेल भएका थिए। गृहमन्त्री रविले सुरक्षा क्षेत्रमा चुस्तता र अन्य व्यवस्थापकीय क्षेत्रहरूमा सकारात्मक कार्य गरिरहे पनि उनको व्यवहार र कार्यशैलीको भने व्यापक आलोचना भइरहेको हो। यसअघि पनि रविले समस्या समाधानको माग गर्दै गृह मन्त्रालय आएका सहकारी पीडितहरूलाई चक्लेट बाँडेका थिए। यही विषयलाई लिएर उनले त्यो बेला पनि आलोचना खेप्नु परेको थियो। यति बेला गृहमन्त्री रविलाई नै सहकारी ठगी प्रकरणमा संलग्न भएको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदमा राजीनामा माग गरिरहेको छ। यद्यपि रविले यस विषयमा आफू निर्दोष रहेको दावी गर्दै आइरहेका छन्।